प्रमुख खबरका शीर्षकहरू।
चार अध्यादेश दुवै सदनबाट स्वीकृत, चारवटाको म्याद 25 असारसम्म। भोलि र पर्सि देशभर एकसाथ पानी पर्ने पूर्वानुमान। सतर्कता अपनाउन विपद व्यवस्थापन प्राधिकरणको अनुरोध।
8200 रोपनी सरकारी जग्गा अतिक्रमणमा आगामी वर्ष 3 अर्बको सवारी साधन किन्दै सरकार। लगानी बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली अन्यलमा।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक अझै अस्तित्वको लडाईँमा। शैक्षिक परामर्श व्यवसायमा कडाई। 25 वर्षदेखिका वैदेशिक रोजगार ठगीका फाइल डिजिटलाइज गरिँदै।
अत्यधिक गर्मीका कारण युरोपमा एक सातामै 1300 बढीको मृत्यु। उच्च सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। इरान र अमेरिका बीच पुनः युद्धको संकेत।
र फिफा विश्वकपमा क्यानाडा प्री क्वार्टर फाइनलमा प्रवेश। दक्षिण अफ्रिका 1-0ले पराजित। आजै बेलुका ब्राजिल र जापान भेट्ने। भोलि 3 खेल हुँदै। सबैभन्दा सुरुमा भोलि र पर्सि देशभर पानी पर्ने भएका कारण सतर्कता अपनाउन विपद व्यवस्थापन प्राधिकरणले गरेको अनुरोधको प्रसंग।
मनसुन भित्रिएको 12औं दिन भोलि देशभर एकैसाथ वर्षा हुने प्रक्षेपण गरिएको छ। बंगालको खाडीमा विकसित हुने न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त हावाको प्रभाव बढेसँगै भोलि देशैभरि वर्षा हुने र पर्सिसम्म निरन्तर रहने आकलन मौसम पूर्वानुमान महाशाखाले गरेको छ। नेपालमा 5 असारमा कोशीबाट मनसुन भित्रिएको थियो। आइतबार हिजोदेखि नै वर्षाका गतिविधिहरू बढेका छन्। यो गतिविधि भोलि र पर्सि देशैभर फैलिएर एकसाथ वर्षा हुने आकलन गरिएको छ। वर्षाको गतिविधि भने एक सातासम्म रहने महाशाखाका मौसमविद सञ्जीव अधिकारीले बताउनुभयो। अब देशभर मनसुन विस्तार हुने तथा भोलि र पर्सि सबैतिर पानी पर्ने देखिन्छ। यसमा पनि बिहान र राति बढी पानी पर्नेछ। महाशाखाले हिजो विशेष बुलेटिन जारी गर्दै 2 दिन कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित ठूलो वर्षा तथा एकसाथ भीषण वर्षाको प्रक्षेपण गरेको छ। महाशाखाले कोशी प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका अधिकांश तराई तथा पहाडी भूभागलाई नक्सामा सुन्तला रङको चिन्हमा वर्गीकरण गरेको छ। यो क्षेत्रमा वर्षासँगै हावाहुरीको उच्च जोखिम छ। तराई मध्ये मधेस प्रदेश र सुदूरपश्चिमका कैलाली, कञ्चनपुर बाहेक सबै क्षेत्रमा सुन्तला रङको संकेत चिन्ह दिएको छ। तर ती क्षेत्रमा पनि पानी राम्रो पर्ने आकलन रहेको मौसमविद अधिकारीले बताउनुभयो। महाशाखाले औपचारिक रूपमा पर्सिसम्मको मौसम प्रक्षेपण गरे पनि बिहिबार, शुक्रबार र शनिबार पनि वर्षा हुने मौसमविदहरूले बताएका छन्। हामीले औपचारिक रूपमा पर्सि बुधबारसम्मको प्रक्षेपण गरेका छौँ, तर त्यसपछि सुक्खा हुने भने होइन। बिहिबार, शुक्रबार र शनिबार पनि पानी पर्नेछ। भोलि र पर्सिभन्दा अलिक कम पानी पर्ने उहाँले बताउनुभयो। यसपालि औसत समयभन्दा 6 दिन ढिलो भित्रिएको मनसुन 10 दिनसम्म लुम्बिनी र गण्डकीका पश्चिमी भूभागसँगै कर्णाली र सुदूरपश्चिममा विस्तार हुनेछ। त्यस्तै भोलि दिउँसो पहाडी र हिमाली भूभागका धेरै ठाउँमा मध्यम पानी पर्ने आकलन गरिएको छ भने तराईमा पानी पर्नेछ। तर कोशीका पहाडी र तराई भूभागका एक दुई स्थानमा पानी भारी वर्षाको समेत सम्भावना रहेको छ। कोशीको तराई र मध्य प्रदेशका केही स्थानमा हावाहुरीको पनि सम्भावना रहेको छ। त्यस्तै आज देशभर बादल लाग्ने, कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी र हिमाली भूभागका धेरै स्थानमा, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली भूभागका केही स्थानमा मध्यमसम्म वर्षा हुनेछ भने तराई भूभागका केही स्थानमा मात्रै वर्षा हुने देखिएको छ। कोशीका पहाडी र तराई भूभागका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्।
विपद व्यवस्थापन प्राधिकरणले 2 दिन पानी पर्ने सम्भावना बढेका कारण त्यसै अनुसारको सावधानी अपनाउन र सरोकारवाला निकायले दिने सूचनाहरूको पालना गर्न अनुरोध गरेको छ। कृषि विभागका अनुसार असार 8 गतेसम्म देशभर जम्मा 9.97% क्षेत्रफलमा मात्रै धान रोपाइँ भएको छ। विभागले बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्रका अनुसार देशभर करिब 13,81,000 हेक्टर क्षेत्रफलमा धान खेती हुने भए पनि अहिलेसम्म 1,37,798 हेक्टरमा मात्रै रोपाइँ सम्पन्न भएको देखिन्छ। प्रदेशगत रूपमा कर्णाली, लुम्बिनी र कोशी प्रदेशमा गत वर्षको तुलनामा केही राम्रो प्रगति देखिएको छ। तर सुदूरपश्चिम प्रदेशमा गत वर्ष असार 8सम्म 33.4% क्षेत्रमा रोपाइँ भएकोमा यस वर्ष त्यो घटेर 9.3%मा सीमित भएको देखिन्छ। मधेसमा 5% र गण्डकीमा 8% क्षेत्रमा मात्रै रोपाइँ भएको छ। धान रोपाइँको मुख्य समय मानिने मध्ये असार बितिसक्दा पनि पर्याप्त पानी नपर्दा गुल्मीका अधिकांश किसानले धानको बिउ राख्न ब्याट समेत तयार गर्न सकेका छैनन्।
आकाशे पानीमा निर्भर खेती प्रणाली भएकाले रोपाई प्रभावित हुँदा यस वर्ष धान उत्पादनमा समेत प्रत्यक्ष असर पर्ने कृषि ज्ञान केन्द्रका सूचना अधिकारी टीकाराम नेउपानेले बताउनु भएको छ। यस वर्ष औसतभन्दा कम पानी र उच्च तापक्रम हुने सम्भावना रहेकाले धान उत्पादन प्रभावित हुन सक्ने कृषि विज्ञहरूले बताउँदै आएका छन्। धानको बिउ समयमै तयार नहुँदा र पर्याप्त पानी नपर्दा यस वर्ष चितवनमा पनि धान रोपाई ढिलो भएको छ। असार 14 गतेसम्म जिल्लामा करिब 5% मात्र रोपाई भएको कृषि विकास कार्यालयले जानकारी दिएको छ।
सुशासन र सेवा प्रवाहमा सहजीकरणका लागि भन्दै सरकारले ल्याएको 8वटा अध्यादेशमध्ये 4वटा दुवै सदनबाट स्वीकृत भएका छन्। स्वीकृत अध्यादेशको प्रतिस्थापन विधेयक प्रतिनिधि सभामा प्रक्रियामा अगाडि बढेको छ। चारवटै विधेयकमा हिजो सैद्धान्तिक छलफल भई सांसदहरूलाई संशोधन राख्न 72 घण्टाको समय खुला भएको छ। चारवटा अध्यादेशको प्रतिस्थापन विधेयकमा सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक, सहकारी पहिलो संशोधन विधेयक र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक रहेको छ। ती चारवटै विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएको हो। हिजो प्रतिनिधि सभाको पहिलो बैठकमा सार्वजनिक खरिद सम्बन्धी विधेयक कानून मन्त्री सोभिता गौतम, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, सहकारी सम्बन्धी विधेयक भूमि मन्त्री प्रतिभा राउल र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी विधेयकमा स्वास्थ्य मन्त्री निशा मेहताले पेश गर्नुभएको हो। दोस्रो बैठकमा विचार गरियोस् भन्ने प्रस्ताव सबै गर्दै सैद्धान्तिक छलफल भएको थियो। छलफलमा उठेका जिज्ञासाको चारवटै मन्त्रीले जवाब समेत दिनुभएको थियो। यसैबीच प्रतिनिधि सभाबाट बजेट आश्रित तीनवटै विधेयक पारित भएको छ भने 15 जेठमा बजेट वक्तव्य दिएका अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रतिनिधि सभा र राष्ट्रिय सभामा विनियोजित विधेयक, अर्थ विधेयक र राष्ट्र ऋण उठाउने विधेयक प्रस्तुत गर्नुभएको थियो। 5 असारमा विनियोजन विधेयक पारित गरेको प्रतिनिधि सभाले हिजो अर्थ र राष्ट्र ऋण उठाउने विधेयक पारित गरेको हो।
चिया आयातमा भारतले लगाएको खुकुलो नीति लिएसँगै नेपाली चिया निर्यातमा देखिएको अवरोध सहज हुने देखिएको छ। भारतले नेपाली चियामाथि लागू गरेको कडा गुणस्तर परीक्षण व्यवस्थाका कारण 2 महिनादेखि नेपाली चियाले भारत निर्यातमा अवरोध झेल्दै आएको छ। अहिले भारतले कडा गुणस्तर व्यवस्थालाई खुकुलो बनाउँदै जोखिममा आधारित परीक्षण प्रणाली लागू गरेपछि निर्यात सहज हुने देखिएको सरोकारवाला निकायले बताएका छन्। भारतको खाद्य सुरक्षा तथा मानक प्राधिकरणले नेपालबाट आयात हुने चियाका सबै कन्टेनरको अनिवार्य परीक्षण गर्ने व्यवस्था हटाएर अब 20% मात्रै नमुना परीक्षण गर्ने निर्णय गरेको हो। भारतको वाणिज्य सचिवको अध्यक्षतामा जुन 16मा बसेको बैठकले गरेको निर्णय अनुसार अब सबै कन्टेनरबाट चिया झिकेर गुणस्तर परीक्षण गर्नुपर्ने छैन। नयाँ व्यवस्था अनुसार भारतका सबै भन्सार नाकामा जोखिममा आधारित परीक्षण लागू हुनेछ। यो व्यवस्थाले अधिकांश चिया खेपलाई छिटो भन्सार जाँच प्रक्रिया पूरा गर्न सहज बनाउने अपेक्षा गरिएको छ। यसअघि वैशाख 18 गतेदेखि नेपालबाट भारत निर्यात हुने प्रत्येक ट्रकको चियाको नमुना परीक्षण अनिवार्य गरिएको थियो। परीक्षणका लागि नमुना कोलकाता पठाउनु पर्ने र प्रतिवेदन आउन कम्तीमा 2 सातासम्म लाग्ने भएकाले निर्यात प्रक्रिया लगभग ठप्प बनेको थियो। प्रतिवेदन प्रतिकूल आए सम्पूर्ण खेप नष्ट गरिने जोखिम समेत रहेकाले भारतीय आयातकर्ताले नेपाली चिया खरिद गर्न छोडेका थिए। यसको प्रत्यक्ष असर नेपालका चिया उद्योगमा परेको थियो। अब भने चियाको कन्टेनर नेपालमै छाडेर नमुना भारतीय प्रयोगशालामा पठाउन सकिने सुविधा समेत थप भएकाले खेर जाने समस्या नरहने व्यवसायीहरूको भनाइ छ।
सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकप्रति सरकारको बुझाइ सकारात्मक नभएको गुनासो।
बाँकीको कुरामा दक्ष भएर जानुभयो, तर एउटा समुदायको इस्यु के हो, मुद्दा के हो भनेर चाहिँ त्यसरी बुझेर गएको अवस्था चाहिँ छैन। यो मात्रै कम्युनिटीको कुरा होइन, दलितको कुरालाई लिएर हेर्नुहोस्, अपाङ्गता भएका व्यक्तिका कुरालाई लिएर हेर्नुहोस्, होइन।
आजको नयाँ पत्रिकाको पहिलो पृष्ठमा आगामी वर्ष 3 अर्बका गाडी किन्दै सरकार शीर्षकमा खबर प्रकाशित छ। यसलाई कृष्ण रिजालले लेख्नु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा झण्डै 3 अर्ब रुपैयाँ बराबरको सवारी साधन खरिद गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षमा सेना, प्रहरी, सर्वोच्च अदालत र अन्य निकायका लागि सवारी साधन खरिद शीर्षकमा 2 अर्ब 93 करोड 35 लाख रुपैयाँ बजेट विनियोजन गर्नुभएको छ।
अनुत्पादन क्षेत्रको खर्च कटौती तथा मितव्ययिता उद्घोष गरेको सरकारले सवारी साधन खरिदमा भने मनज्ञ बजेट विनियोजन गरेको हो। चालु आर्थिक वर्ष 2082-83 समेत सरकारले सवारी साधन खरिदमा 2 अर्ब 99 करोड 69 लाख रुपैयाँ खर्च हुने संशोधित अनुमान गरेको थियो। गत आर्थिक वर्ष 2081-82 भने सरकारले यस शीर्षकमा 72 करोड 15 लाख खर्च गरेको थियो। गत भदौमा भएको जेनजी विद्रोहका क्रममा 4,500 गाडीमा पूर्ण क्षति पुगेको थियो। तर चालु आर्थिक वर्षमै सरकारले सुरुको विनियोजनको तुलनामा 43 करोड 1 लाख रुपैयाँ भन्दा बढी मूल्य बराबरका सवारी साधन खरिद हुने संशोधित अनुमान गरिसकेको छ। सुकुम्बासीलाई राहत र निर्वाह भत्ता समेत नदी होल्डिङ सेन्टरबाट निकाल्न हतार शीर्षकमा अर्को खबर प्रकाशित छ। सुकुम्बासीलाई सरकारले गत मंगलबार नै उर्दी गरेको थियो। 5 दिनभित्र होल्डिङ सेन्टर छाड्नु, अन्यत्र आफै व्यवस्था गरेर बस्नु, तर त्यसअघि नै मन्त्री परिषदले निर्णय गरेर दिने भनेको एकमुष्ट 25,000 र मासिक 15,000 नदी सरकारको यस्तो अल्टिमेटम जारी भएको थियो। त्यस्तै लगानी बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली अन्यलमा शीर्षकमा भित्री पृष्ठमा खबर प्रकाशित छ। भारतीय कम्पनी गान्धी मालिकार्जुन राव जीएमआरले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाका लागि पेश गरेको वित्तीय व्यवस्थापन सम्झौता 1.5 वर्ष हुँदा पनि लगानी बोर्डबाट स्वीकृत भएको छैन। त्यस्तै 25 वर्षदेखिका वैदेशिक रोजगार ठगीका फाइल डिजिटलाइज गरिँदै शीर्षकमा अर्को खबर प्रकाशित छ। सरकारले 25 वर्ष अघिदेखिका वैदेशिक रोजगार ठगीका फाइललाई डिजिटलाइज गर्न सुरु गरेको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ठगी सम्बन्धी हजारौं मुद्दा तथा अनुसन्धान फाइल खोजी व्यवस्थापन र डिजिटलाइज गर्ने कार्य अघि बढाएको हो। पुराना फाइलहरूको स्क्यानिङ गरी डिजिटल प्रतिलिपि तयार गर्ने कार्य समेत तीव्र रूपमा अघि बढाइएको विभागले जनाएको हो।
अन्नपूर्ण पोस्ट दैनिकमा आज राष्ट्रिय धान दिवस, न मल न सिंचाई, 15% मात्रै रोपाई शीर्षकमा बुटवलबाट केशर राज छेत्री, महोत्तरीबाट राजकरण महतो र वीरेन्द्रनगर सुर्खेतबाट विष्णु प्रसाद नेउपानेले लेख्नु भएको खबर छापिएको छ। प्रदेशगत रोपाईको अवस्था पनि व्याख्या विश्लेषण गरिएको छ। काङ्ग्रेसमा क्रियाशील सदस्यता झन पेचिलो, देउबा पक्ष असन्तुष्टि शीर्षकमा राधा खनालले लेख्नु भएको खबर पनि छापिएको छ। अनि त्यसै गरी नागरिक दैनिकले छापेको खबरमा मनसुनजन्य जोखिममा 2.25 लाख शीर्षकमा भुवन शर्माले लेख्नु भएको खबर छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदबाट 51,000 घरधुरीका 2,26,000 मानिस प्रभावित हुन सक्ने अनुमानसहित पूर्व तयारी व्यवस्थापन प्रभावकारी बनाउन थालेको उल्लेख गरिएको छ। विपद व्यवस्थापनमा सुपको व्यवस्था शीर्षकमा दिलबहादुर छन्त्यालले लेख्नु भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले हरेक वर्ष वर्षायाममा बाढी, डुबान र पहिरोले ठूलो जनधनको क्षति हुने गरे पनि यस प्रदेशमा मनसुन अझै भित्रिसकेको छैन र सरकारको पर्याप्त ध्यान पुग्न नसकेको उल्लेख गरिएको छ। नीतिगत विचलनदेखि कटघरासम्म अर्थमन्त्रीहरू शीर्षकमा ईश्वरी सुवेदीले लेख्नु भएको खबर पनि छापिएको छ। अर्को खबर देशभर 26 लाख किसान सूचीकृत भएको बारेमा लेखिएको छ। मेसिनले धान रोपेर 23औं धान दिवस मनाइँदै शीर्षकमा वसन्त ढुङ्गानाले चितवनबाट लेख्नु भएको छ भने रोपाई महोत्सवमा विदेशीको रमझम शीर्षकमा पोखराबाट लेखिएको खबर पनि छापिएको छ। विद्यार्थीलाई अध्ययन भिसामा संगठित रूपमै नक्कली कागजात बनाएर विदेशी विद्यार्थीलाई अध्ययन भिसा शीर्षकमा टेकराज थामीले लेख्नु भएको छ। नयाँ पत्रिका दैनिकमा कृत्यमा संलग्न पीएचडी डाक्टर शुक्ला 28 जेठमा पक्राउ परे। अनुसन्धानका क्रममा एक चिनिया नागरिक पनि नियन्त्रणमा छन्। नेपाली कलेज अध्ययन गरेको नक्कली कागजात तयार गरी विदेशी विद्यार्थीलाई अध्ययन भिसा दिलाउन भूमिका खेल्ने धन्दामा डाक्टर सुबोध शुक्ला संगठित रूपमै संलग्न रहेको खुलेको छ। उनलाई अध्यागमन विभागले गत 28 जेठमा पक्राउ गरेको थियो। घटनाको अनुसन्धान काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले गर्दै आएको छ। कान्तिपुर दैनिकमा विपक्षी वामपन्थी दल अहंकारले अलग संकटपछि सहकार्यको खोजी शीर्षकमा गंगा विशीले लेख्नु भएको खबर छ। रासोपा नेतृत्वको सरकारले अघिल्ला सरकारका निर्णय खोतल्न थालिरहेकै बेला एमाले र नेकपाका शीर्ष नेता सहकार्यको बिन्दु खोज्न थालेका छन्। संसद र सडकमा सहकार्य गरेर सरकारका कदम विरुद्ध मोर्चाबन्दी गर्ने उद्देश्यसहित दुवै दलले गृह कार्य गरिरहेका हुन्। आगामी स्थानीय तह र प्रदेशसभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालका बीचमा अनौपचारिक सहमति भइसकेको नेताहरूको भनाइ छ। रासोपा सरकारले विभिन्न कसुरमा कनेक्सन अर्थात् जोडिएका व्यक्तिहरूको पहिल्याउन पुराना दलका शीर्ष नेताहरूमाथि अनुसन्धान र पक्राउ गर्न थालेपछि पनि ओली र दाहाल सहकार्यमा अग्रसर भएको केही व्यक्तिहरूले बताउने गरेका छन्। रासोपामा 18 वर्ष मुनिका 35,000 सदस्य कानून र अन्तर्राष्ट्रिय अभिसन्धि उल्लङ्घन शीर्षकमा।
जयसिंह महराले लेख्नु भएको खबर छापिएको छ। गर्मीबाट बचाउन धानलाई बिहानै बिउझाइँदै शीर्षकमा उपेन्द्र राज पाण्डेले लेख्नु भएको खबर छापिएको छ। हामी त गर्मीबाट बच्न एसी जडित कोठामा बस्न सक्छौं, तर धानले खेतमै गर्मी खप्नुपर्छ। EMF 3 को मद्दतले धान पनि बिहानै बिउजिएर गर्मीबाट बच्न सक्छ। कहिलेकाहीँ चराचुरुङ्गी मात्र होइन, बालीका लागि पनि सबेरै उठ्नु लाभदायक हुने उल्लेख गरिएको छ। भित्री पन्नामा बिजुलीका असरल्ल पोलले सडक विस्तारमा अवरोध शीर्षकमा विमल खतिवड़ाले लेख्नु भएको खबर छ। बिजुलीका पोल सार्न ढिलाइबारे सडक आयोजना भन्छ, प्राधिकरणले सारे दिएन, प्राधिकरण भन्छ सडकले पोल राख्न साइट नै दिएन। आरोप प्रत्यारोप वर्षौंदेखि चलिरहेको छ। मेट्रो रेलको DPR सम्बन्धी सूचना रद्द भएको बारेमा विमल खतिवड़ाले नै लेख्नु भएको खबर छापिएको छ। गोर्खापत्र दैनिकमा 8200 रोपनी सरकारी जग्गा हडपेको तथ्य शीर्षकमा भौज प्रसाद यादवले लेख्नु भएको छ। देशभरि हिनामिना वा अतिक्रमण भएका सरकारी सार्वजनिक र गोठी जग्गाको सत्य तथ्य विवरण पत्ता लगाउने उद्देश्यले गठन गरिएको सरकारी सार्वजनिक र गोठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन कार्यान्वयन नभई ओझेलमा पर्दै आएको छ। विशेष अदालतका पूर्व अध्यक्ष मोहन रमण भट्टराईको अध्यक्षतामा गठित यस आयोगले देशका विभिन्न जिल्लामा करिब 8200 रोपनी सरकारी सार्वजनिक र गुठी जग्गा व्यक्तिले हडपेको तथ्यसहित तत्कालीन सरकारलाई प्रतिवेदन बुझाएको थियो। तर भूमाफिया तथा राजनैतिक दबावका कारण उक्त प्रतिवेदन अहिलेसम्म सार्वजनिक हुन नसकेको साथै त्यसको कार्यान्वयन समेत हुन नसकेको उल्लेख छ। शैक्षिक परामर्श व्यवसायमा कडाई शीर्षकमा सूर्यप्रसाद पाण्डे लेख्नुहुन्छ, उच्च शिक्षाका लागि विदेश जान चाहनेलाई परामर्श दिँदै आएको शैक्षिक परामर्श व्यवसायमा सरकारले कडाई गर्न थालेको छ। परामर्शका नाममा विद्यार्थीलाई झुटो आश्वासन दिएर पठाउने र विदेश गएपछि विद्यार्थी अलपत्र परेका घटना बढ्न थालेपछि सरकारले सक्रियता बढाएको हो। मन्त्रालयमा परामर्श व्यवसायीको फन्दामा परेर ठगिएको भन्दै विद्यार्थी तथा अभिभावकबाट दैनिक जसो उजुरी आउन थालेका छन्। हिलामै देखिन्छ स्वनिर्भरताको सपना शीर्षकमा केशवराज पौडेलले लेख्नु भएको खबर छ। नेपालीको भान्सामा कोदो, मकै, गहुँका परिकार भन्दा चामलको भातको महत्व आज पनि उत्तिकै छ। बिहान बेलुका भात खाएर खाना नै नखाएको अनुभूति गर्ने नेपाली समाजमा धान केवल बाली होइन, जीवनशैलीको हिस्सा रहेको तर्फ भन्न थालेका छन्। भित्री पन्नामा नेपाली चिया दोहोरो मारमा लुपार किरा नियन्त्रण गर्न माग शीर्षकमा विराटनगरबाट लेख्नु भएको खबर छ भने लौका, काउली र आलुमा अत्यधिक विषादी शीर्षकमा अर्को खबर छ। काठमाडौँ कालीमाटी फलफूल तथा तरकारी बजारमा भित्रिएका लौका, काउली र आलुमा अत्यधिक विषादीको मात्रा फेला परेको छ। केन्द्रीय कृषि प्रयोगशाला अन्तर्गतको विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला इकाइमा ती तरकारीको नमुना परीक्षण गर्दा अत्यधिक विषादीको मात्रा फेला परेको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको प्रतिवेदन अनुसार परीक्षण गरिएका 12वटा नमुना मध्ये 3वटा नमुनामा विषादीको मात्रा विसर्जन गर्नुपर्ने तहमा जनाइएको छ।
साझा खबरमा अब विदेशका खबर। युरोपमा अत्यधिक गर्मीका कारण एक सातामै 1300 बढीको मृत्यु भएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। WHOका महानिर्देशकले सामाजिक सञ्जालमा जुन 21 यता युरोपभर उच्च तापक्रमसँग सम्बन्धित 1300 बढीको मृत्यु भएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले उच्च सतर्कता अपनाउन आग्रह समेत गर्नुभयो। युरोपमा गर्मीका कारण हुने स्वास्थ्य समस्या जटिल बन्दै गएको छ। यसैबीच युरोपका अधिकांश घर, कार्यालय तथा विद्यालय यति उच्च तापक्रम सहन सक्ने गरी निर्माण नगरिएकाले पनि नागरिकहरूले थप जोखिम झेल्नु परेको विश्व स्वास्थ्य संगठनले विश्लेषण गरेको छ। हिजो जर्मनी, पोल्यान्ड र चेक गणतन्त्रमा समेत नयाँ तापक्रम रेकर्ड भएको छ। फ्रान्सको राष्ट्रिय स्वास्थ्य मन्त्रालयका अनुसार गत बुधबारदेखि हिजोसम्ममा देशभर अपेक्षाभन्दा करिब 1000 बढी मानिसको मृत्यु भएको जनाइएको छ। मृत्यु हुने मध्ये अधिकांश 65 वर्ष वा सोभन्दा माथिका ज्येष्ठ नागरिक रहेका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार घरमै मृत्यु हुनेको संख्या करिब 40% बढेको छ। वृद्धवृद्धा, दीर्घरोगी तथा कमजोर स्वास्थ्य भएका व्यक्तिहरू गर्मीका कारण निकै नै प्रभावित बनेका छन्। हर्मुज जलमार्ग नियन्त्रणलाई लिएर बढ्दो विवादले इरान र अमेरिका बीच युद्ध अन्त्यका लागि भइरहेको वार्ता प्रभावित हुने संकेत गरेको छ। पछिल्ला 3 दिन यता हर्मुज हुँदै यात्रा गरिरहेका दुई जहाजमाथि इरानले आक्रमण गरेपछि अमेरिका र इरानले एकअर्कामाथि सैन्य कारवाही गरेका छन्। इरानले हर्मुजबाट आवजावत गर्ने जहाजहरूले आफ्नो अनुमति लिएर तोकिएको समुद्री मार्ग प्रयोग गर्नुपर्ने अडान राख्दै आएको छ। तर पछिल्लो समय धेरै जहाजहरूले ओमनको तटसँग रहेको वैकल्पिक मार्ग प्रयोग गर्न थालेका छन्, जसले जलमार्गमाथिको इरानको प्रभाव कमजोर पार्न सक्ने विश्लेषण गरिएको छ। र इराक र इरान बीच द्विपक्षीय सम्बन्ध, त्रिदेशीय क्षेत्रीय सुरक्षा तथा साझा चासोका विषयमा छलफल भएको छ। इराकको विदेश मन्त्रालयद्वारा जारी विज्ञप्तिमा छलफलका क्रममा दुई छिमेकी मुलुकहरूबीच ऐतिहासिक सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा समन्वय र छलफल भएको बताइएको हो।
साझा खबरमा अब खेल खबर। अर्जेन्टिनी कप्तान लियोनल मेस्सी विश्वकपमा लगातार 7 खेलमा गोल गर्ने पहिलो फुटबलर बन्नुभएको छ। अर्जेन्टिनाले जोर्डनलाई 3-1 हराउँदा दोस्रो हाफपछि मैदान छिरेका मेस्सीले उत्कृष्ट फ्री किक गोल गर्नुभएको थियो। उहाँले सन् 2022 को कतार विश्वकपमा 4 तथा जारी प्रतियोगिताको समूह चरणका सबै 3 खेलमा गोल गर्नुभएको छ। मेस्सीले 80औं मिनेटमा आकर्षक गोल गर्नुभयो। यसैगरी अल्जेरिया र अस्ट्रिया बीचको खेल रोमाञ्चक 3-3 गोलको बराबरीमा सकिएको छ। फिफा विश्वकप अन्तर्गत क्यानाडा प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। लस एन्जल्स रंगशालामा भएको पहिलो नकआउट खेलमा दक्षिण अफ्रिकालाई 1-0 पराजित गर्दै क्यानाडा प्री क्वार्टर फाइनल अर्थात् अन्तिम 16मा प्रवेश गरेको हो। खेलको 90औं मिनेटमा कुनै पनि गोल नभएको अवस्थामा दोस्रो हाफको इन्जुरी समयमा स्टेफेनले गोल गर्दै क्यानाडालाई पहिलो पटक प्री क्वार्टर फाइनलमा पुर्याउनु भएको हो। खेलभर बल पोजिसनमा दक्षिण अफ्रिका अघि रहे पनि गोल भन्ने गर्न सकेन। आजै बेलुका ब्राजिल र जापान बीच पनि खेल हुँदैछ। भोलि भने जर्मनी र पाराग्वे, त्यसै गरी मोरक्को र नेदरल्यान्ड्स अनि नर्वे र आइभोरी कोस्टको बीचमा प्रतियोगितामा खेल हुनेछ।
सरकारको तथ्याङ्क अनुसार लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको कुल जनसङ्ख्या 3000को हाराहारीमा छ। तर यो संख्या खुलेर सार्वजनिक भएको मात्र हो भने बुझाइ यसमा लागेका अभियन्ताको छ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकको पहिचान र नेतृत्वमा पुग्नका लागि गरिएका राजनीतिक अभिमुखीकरणको महत्त्वका बारेमा हामीले निलहिरा समाजका कार्यक्रम व्यवस्थापक परशु चौधरीसँग हामी कुराकानी गरेका छौँ।
एलजिबिटिआईको समुदायका व्यक्तिहरूलाई चाहिँ मेन्टी भनेर उहाँलाई चाहिँ ट्रेनी उहाँलाई चाहिँ सिकाउनुहुन्छ। हामीले चाहिँ त्यो कक्षा सञ्चालन गर्छौँ महिनामा एकचोटि, कसरी चाहिँ पोलिटिकलमा आबद्ध हुन सक्छौँ राजनीतिमा, होइन, भोटिङ राइट्स भने के हो, निर्वाचन आयोगले के बोल्छ, होइन, विधानमा संविधानमा कहाँनिर यो कुराले बोल्छ भन्ने कुराहरू चाहिँ हाम्रो समुदायका साथीहरूले कुरा उठाउनुहुन्छ र त्यही अनुसारको चाहिँ मेन्टरले चाहिँ कोच गर्नुहुन्छ। 84को चुनाव जुन आउँदैछ प्रोभिन्सियल र लोकल लेभलको, त्यो चुनावमा चाहिँ कोही न कोही उठुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
तपाईँले जुन भन्नुभयो नि मधेस र ब्राह्मण क्षेत्रीय समुदायमा अझै पनि लैङ्गिक यौनिक अल्पसंख्यकको पहिचान अथवा उनीहरूको त्यो अस्तित्वलाई राम्रोसँग स्वीकार गरिराखेको छैन भनेर भन्नुभयो। त्यसमा अलि बढी कार्यक्रमहरू तपाईँहरूले त्यो चलाइराख्नु परेको अथवा चलाउने विचार गर्नुभएको केही छ कि छैन?
ठ्याक्कै यो ब्राह्मण क्षेत्री मधेसी समुदायलाई मात्रै त होइन, होइन, ओभरअलमा चाहिँ समग्र रूपमा निधिरा समाजले चाहिँ सबैले बुझुन्, सबैलाई चाहिँ आन्तरिक भित्री रूपमा मनन होस् भन्नका लागि चाहिँ विभिन्न प्रोभिन्समा विभिन्न लेभलको कन्सल्टेसनहरू गर्छ। हाम्रो यो सङ्घीय स्तरमा सङ्घीय सांसदज्यूहरूलाई लिएर विभिन्न प्रोग्रामहरू चलाउँछ भने प्रोभिन्स लेभलमा चाहिँ प्रोभिन्सियल लेभलको कन्सल्टेसन चल्छ। त्यो कन्सल्टेसन चलिरहँदाखेरिमा चाहिँ हामीले तथ्याङ्क त भन्दैनौँ, आम नागरिकले बुझ्नुपर्ने कुरा बेसिक कुराहरू बुझ्नुपर्छ भनेर चाहिँ त्यो म्यासेजहरू दिइन्छ। बुझ्नुहुन्छ जस्तो लाग्छ, तर एउटा मान्छेमा वैचारिकताको भावना पनि हो जस्तो मलाई लाग्छ। र ब्राह्मण क्षेत्रीमा त्यति ओपन अप भएर नआउनु, इन्भिजिबल भएर पछाडि ब्याकवर्डमा रहनु भनेको चाहिँ उहाँहरूलाई परिवारले नै स्वीकारेको छैन।
निलिरा समाजका कार्यक्रम व्यवस्थापक परशु चौधरीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
चार अध्यादेश दुवै सदनबाट स्वीकृत, चारवटाको म्याद 25 असारसम्म। भोलि र पर्सि देशभर एकसाथ पानी पर्ने पूर्वानुमान, सतर्कता अपनाउन विपद व्यवस्थापन प्राधिकरणको अनुरोध।
8200 रोपनी सरकारी जग्गा अतिक्रमणमा आगामी वर्ष 3 अर्बको सवारी साधन किन्दै सरकार, लगानी बोर्डको बैठक बस्न नसक्दा माथिल्लो कर्णाली अन्यलमा।
लैङ्गिक तथा यौनिक अल्पसंख्यक अझै अस्तित्वको लडाईँमा, शैक्षिक परामर्श व्यवसायमा कडाई, 25 वर्षदेखिका वैदेशिक रोजगार ठगीका फाइल डिजिटलाइजेसन गरिँदै।
अत्यधिक गर्मीका कारण युरोपमा एक सातामै 1300 भन्दा बढीको मृत्यु, उच्च सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। इरान र अमेरिका बीच पुनः युद्धको संकेत।
र विश्वकपमा क्यानाडा प्री क्वार्टर फाइनलमा प्रवेश, दक्षिण अफ्रिका 1-0ले पराजित। आजै बेलुका ब्राजिल र जापान भिड्ने, भोलि 3 खेल।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले यी हिमालय टाइम्समा चचक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ रासोपाको महाधिवेशनको बेला। महाधिवेशनको समयमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई त्यहाँका उपस्थित नेताहरूले घन्टी बजाउन लगाएकोमा कतिपय विषय क्षेत्रमा आरोप प्रत्यारोप र आलोचना पनि भइराखेको छ र नेपाली काङ्ग्रेसका सभापति थापा पनि त्यहाँ उपस्थित हुनुभएको थियो र यहाँ व्यङ्ग्य गर्न खोजिएको छ थापा पछिल्ला अभिव्यक्तिहरूतर्फ। यहाँ गगन थापा जस्ता देखिने व्यक्तिको हातमा घन्टी छ र पछाडिपट्टि लेखिएको छ प्रथम महाधिवेशन, माथि यस्तो लेखिएको छ। केटाहरूले पार्टी इतिहास भनेर त नेताको जीवनी नै देखाइदिए त।